Hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ म यहाँनिर डिफ्रेन्ट प्लेसमा आएको छु, साथीको गार्डनमा आइरहेको छु। एकदमै ब्युटिफुल डिजाइन छ अनि त्यही भएर मलाई चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन पऱ्यो। अनि मैले चाहिँ भिडियो खिच्छु ल भनेको थिएँ, अनि उसले चाहिँ ओके भनेर आज चाहिँ म भिडियो खिच्दैछु यहाँनिर। अनि एकदम कम्प्लिटली डिफ्रेन्ट डिजाइन छ यहाँनिर, एकदम राम्रो तरिकाले बनाउनु भएको छ। स्विङको पनि एकदमै नयाँ स्टाइल, यो पर्गोला चाहिँ बनाएर अनि यसमा चाहिँ यो स्विङ चाहिँ एक्स्ट्रा एट्याच गर्नुभएको छ, मार्बल मार्बल देखिने। अनि मैले चाहिँ वुडको डिजाइन मन गार्डन बेड चाहिँ मजाले डिजाइन गरेर राइट साइजमा बनाउनु भएको छ। अनि कलर पनि दामी गर्नुभएछ अनि म्याचिङ भएको छ। अनि यहाँनिर चाहिँ हेर्नुहोस् है साथीहरू, यस्तो गरेर फलेको छ। मैले नि कति साल रोप्दै अनि त्यहाँदेखि मऱ्यो, बचाउनै सकिनँ, यस्तो धेरै फलेको छ। युकेमा यस्तरी जे पनि फल्ने फल्छ है। युकेमा हार्डवर्क गऱ्यो भने जे पनि खानु पाइन्छ। अनि यता चाहिँ भेजिटेबल बेडको लागि चाहिँ बनाउनु भएको छ साथीले। अनि यता हेर्नुहोस् न, यो कस्तो राम्रो क्या, राम्रो डिजाइनको, यस्तो गर्दाखेरि भेट्ने क्या यसरी। अनि एकदमै हाइट पनि राइट अनि साइज पनि राइट। अनि त्यहाँदेखि यता मैले तपाईँहरूलाई एभ्रिथिङ खिचेर देखाउँदैछु, भिडियो कन्टिन्यू हेर्नु होला है साथीहरू।
हुनुहुन्छ है हाम्रो भाइ। यो सबै गर्नुहुने चाहिँ भाइ हो, एकदम स्किलफुल हुनुहुन्छ।
गार्डन देख्दै गर्नु चाहिँ यहाँ छ खुसी।
खुसी पनि हो नि।
गार्डनमा त चरा सरा पऱ्यो, ढुकुर आयो भने कुदाइदिनु। ठिकै हो। गुलाबको फुल पट्टा पट्टा कोपिला पनि खाइदिएर।
कस्तो राम्रो कलर सयपत्री। त साँच्चै राम्रो भएछ सयपत्री नि।
कलर चाहिँ गाछ।
आज चाहिँ एकदमै ब्युटिफुल गार्डनको टुर चाहिँ गराउने मौका पाएँ। तपाईँहरूलाई पनि नलेज हुनसक्छ। वुडले चाहिँ फ्लावर बेड बनाउनु भएको छ अनि डिफ्रेन्ट स्टाइलको मलाई एकदम राम्रो लाग्यो अनि तपाईँहरूसँग सेयर गरेको। मैले आफूले बनाउने बेलामा पनि स्ट्रगल गरेको थिएँ अनि त्यही भएर म सबैजनाको युट्युब भिडियोहरू हेर्थेँ अनि आइडियाहरू लिन्थेँ। अनि त्यही भएर साथीको एकदम ब्युटिफुल गार्डन हेर्दाखेरि चाहिँ मलाई सेयर गर्नु मन पर्यो अनि आज चाहिँ सेयर गरिराखेको छु। अब चाहिँ फेरि अर्को साथीको गार्डनमा जाँदैछु अनि त्यसपछि चाहिँ उहाँहरू दुवैजनाको अलटमेन्ट जानेछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनुहोला है साथीहरू। कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला।
छिटोमा पैसा रहेछ, थाहै छैन।
यो हाफ मुन, यो एभ्री सिङ्गल पातको चाहिँ पैसा आउँछ क्या।
यो त 200 जस्तो।
2, 3, 3 हप्ता।
मजाको हेल्दी
म चाहिँ फेरि वल्लो घरे पल्लो घरे सरेर यहाँनिर अर्को साथीको घरमा आएको छु।
पल्लो घरे पल्लो घरे।
हामी चाहिँ यहाँनिर स्विङमा के गर्छ, स्विङमा
नटी नटी अटी नटी।
स्विङमा के गर्नु, पिङ खेल्दैछ नि।
स्विङ खेल्दैछु। अनि यहाँ पनि एकदम युनिक खालको एक्स्ट्रा स्टाइल छ, यहाँ पनि एकदम युनिक छ। तपाईँहरूलाई चाहिँ के भन्छ नलेज हुन्छ नयाँ गार्डन बनाउनेहरूलाई। अनि
के को युनिक देखेको त यहाँ?
अनि युनिक स्विङ छ, यतापट्टि युनिक पर्गोला छ। अनि
ल रेकर्ड गरेँ दाइ तपाईँलाई क्यामेराले।
यो युनिक रेकर्ड गर्दैछु। अनि यस्तो छ, एकदम राम्रो छ।
ल अट्दैन है, हामी त अट्दैन, ऊ हुन्छ फेरि।
क्यामेरामा ब्यालेन्स
यहाँ खोर्सानीलाई पानी पुगेन छ।
बिनालाई चाहिँ पाएन।
यता यति राम्रो फ्लावरहरू छ, यहाँनिर कति राम्रो होइन।
पानी पुगेन त, पानी त हिजो राति त
यसमा चाहिँ अगाडि पनि गार्डेनिया, कति धेरै गार्डेनिया छ।
नहिँडेको क्या आफ्नो काम त भेटाउँदा त आएको भए छोडेर गएको नि पार्टीतिर, मलाई कस्तो छोडेर जान्छ।
अनि कस्तो राम्रो देखेको फुलहरू चाहिँ दामी भएछ है। यो म्याथमा उयो हो क्यामेलिया हो, के कलरको हो?
वाइट छ क्या हो किन?
ए राम्रो रहेछ। मेरोमा व्हाइट छैन, कटिङ गर्नुपर्छ जस्तो छ। मेरो पिङ्क र रेड मात्रै।
ऊ त्यो टमाटर पनि पाक्यो बिना यो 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 यो
यो पाक्यो। अनि टमाटर पाकेछ हाम्रो चाहिँ कालो टमाटर, उसको चाहिँ राम्रो टमाटर अरे, हाम्रो चाहिँ कालो नराम्रो अरे।
यो राम्रो रहेछ है, तर यो अलिक सानो भएन र। ओइ यो सानो भएन र।
कस्तो राम्रो सयपत्री दुईजनाको हातमा।
अब एकछिन नाइटी लगाएर मजाले पुरा त्यो त नाइटी
यहाँनिर बुद्ध हुनुहुन्छ, बुद्ध बहादुर हुनुहुन्छ।
यो देखिँदैन, हेर न यहाँ।
अनि मजाले सयपत्री यो साल त तिहारमा दामी हुने रहेछ हौ। अनि यहाँनिर चाहिँ ब्रिक स्टाइलको चाहिँ गार्डन बेड बनाउनु भएको छ, एकदम राम्रो देखेको छ। मलाई चाहिँ यो मन परेको, मेरोमा पनि बनाउनु भनेको भिडियोग्राफरले बनाइदिन्छ कि भन्ने छ।
त्यतापट्टि यसो गरिन हौ। के बनाउनु?
अनि यता दामी छ। यहाँनिर यो देखाउँ, यो चाहिँ उयो होइन अजेलिया हो, टाइप गुराँसकै टाइप हो क्या पनि।
गुराँसको टाइपको
कस्तो फुल्दाखेरि कति राम्रो फुलेको थियो होला।
के हो त्यो बिना फालिदिनु अब?
उयो किन फाल्नु यस्तो, फाल न मेरो गाडीमा हालेर लान्छु अहिले नै।
मऱ्यो त नि।
रिप्लानको रिपोर्ट गरिदिनुहोस् न,
दामी होइन, यस्तै हुन्छ।
अन्त फुलेको लिएर आएर
कम्पोस्ट आएर रिपोर्ट गरिदिनुहोस् न। अब
अनि यहाँनिर मलाई कस्तो मनपर्ने यो क्या, के भन्छ यसलाई, तिवारी फुल होइन, सयपत्री फुल
सयपत्री,
कुकुरको त उ त्यो हो
होइन। यो त यो रोप्नु अरे त, यो त लक्ष्मी आउँछ अरे यो सयपत्री रोप्दाखेरि।
सयपत्री नै हो तर अलिकति डिफ्रेन्ट कलरको हो क्या।
कस्तो मनपर्छ मलाई यो कलरको सयपत्री।
तिहार
अनि यहाँनिर यस्तो राम्रो जापानिज एकर, जापानिज मेपल हो, जापानिज एकर पनि भन्छ।
मेपल।
यो पिङ्क कलरको चाहिँ कस्तो राम्रो क्या पात। यो चाहिँ अब पछि चाहिँ के अरे अर्कै कलर चेन्ज हुन्छ अनि राम्रो देखिन्छ।
आमा त नदेख्ने रहेछ।
अनि यतापट्टि कस्तो राम्रो उयो छ क्या, यो चाहिँ मलाई कस्तो मन परेको। अनि
दलदोसको चिलाउटी।
यो मेरो बुढाले बनाएको
यो चाहिँ एकदम राम्रो लाग्यो। यतापट्टि चाहिँ टमाटर टिपेर बसिरहेको छ भन्दा चाहिँ अहिले अचार बनाइदिन्छु।
टमाटर। अचार त हुन्न, यो राख्ने अचार बनाइसकेको छ। अचार बनाइसकेको यहाँ मैले डल्ले खोर्सानी नि यहाँ छ, यो जुत्ता नदेखाउनु, यहाँ खोर्सानी
यहाँ आउनु न, यहाँभित्रदेखि यस्तो कोजी कस्तो मजाले देखेको। डल्ले खोर्सानी त हौ, हेर्नु न यहाँनिर
दसैँ खुर्सानीको बिउ नेक्स्ट इयरको लागि।
बिउ होइन मागिसकेको छ नेक्स्ट इयरको लागि।
दामी। मैले त उम्रिँदै उम्रिन त।
को कोलाई चाहिन्छ सम्पर्क गरौँ भन न।
को कोलाई चाहिन्छ सम्पर्क नगर्नु होला, तपाईँकै रिजर्भ हो।
मार्छ देवमायाले, मलाई तिनवटा पनि दिँदैन पछि। अब चाहिँ हामी अलटमेन्ट जाँदैछौँ, अलटमेन्टमा हेर्नु होला कन्टिन्यू भिडियो है त। हामी चाहिँ अहिले चाहिँ अलटमेन्ट भिजिट गर्न आएको छौँ।
मिस्टर गुरुङको यता।
यता चाहिँ मिस्टर गुरुङको हो, खै अर्को मिस्टर गुरुङको चाहिँ।
अर्को मिस्टर गुरुङको पर छ।
अर्को मिस्टर गुरुङको केही छैन भर्खर पाएर।
ए दामी टमेटो फलेछ त नि, कालो टमाटर फलेछ, कालो त साँच्चै कालो फलेछ नि,
कालो टमाटर
होइन, हराभरा
कालो, यो
दामी फलेछ।
भइरहेको छ नि त।
कालो चाहिँ कालो दालसँग खाने हो कि?
यो त मिठो हुन्छ है भाइ, पाक्दा रातो हुन्छ।
अब यहाँ झन् एउटा हाँसिरहेको छ त, दाँतै दाँत भएको।
के हो?
त्यो चाहिँ फेरि ऊ परको त्यो छिमेकीले दिएको हो।
टमाटर टिप्दै हुनुहुन्छ, जसले पनि टिप्नु पाइ टमाटरहरू।
जसले बोडी लैजाऊ है, किन आमाले खान्छ होला नि होइन?
दामी। ए बोडी चाहिँ आमालाई लगिदिन्छु। निलो बोडी फलेछ है, मजाले बोडी फलेछ त हौ, राम्रो राम्रो राम्रो।
म त भनेर मेरो आफूलाई
बोडी चाहिँ फलेछ,
ए साँच्चै
त्यसरी फलेछ बहिनी बढी त आमा।
बोडी चाहिँ फलेछ।
ल हाम्रो साथीहरू कति जाँगरिलो त, गार्डन पनि त्यति राम्रो, यी बोडी फलाएर टमेटो फलाएर, आमा मिस्टर गुरुङ र मिसेस गुरुङ त साह्रो जाँगरिलो रहेछ।
गलगडा पनि।
अलटमेन्ट आमामा बोडी
अब यहाँ
च्याटोपी ल्याउनु कारण त्यही हो है, टमाटर हाल्ने फेरि।
त।
यो चाहिँ बिउ राखेको, अब नेक्स्ट इयरको लागि बिउ राखेको थिएँ यो चाहिँ है।
ए अँ हुन्छ नि। अँ
यो झ्याङ बेसी पर्पल भएछ मलाई चाहिँ फेरि पर्पल भन्दा यो
तपाईँको त सबै यो पर्पलै मात्रै छ बहिनी है।
घुमी घुमी
मनपर्ने,
तर होइन यो,
अब्जर्भेसन गर्दैछ।
यो मनपर्ने क्या मलाई चाहिँ फेरि।
पर्पल भन्दा मलाई त हरियो मनपर्छ
होइन यो मेरो त होइन, यो बढी राम्रो छ बहिनी, जरा नभएको क्या, जरा छैन।
मलाई नै हो यो मनपर्ने।
ए इस्कुस फल्छ, अँ अझै मल्चिङ गरिदेऊ, मल हालिदिनु।
यसको फल्छ हो, मल हाल्ने
यो सबै बुढो हो त टिपौँ। के के हो यो? बिउ हो तिम्रो यो?
बिउ हो त्यो सबै बिउ
तर यो बुढो भए पनि खोस्टा नपर्ने खालको छ
टिपिदेऊ
टिप्यौँ अरे अझै
बहिनी, राम्रो छ।
टिपिदेऊ।
बिउ रे नि त
योलाई चाहिँ बिउ होला, अरू चाहिँ खाने होला।
यो इस्कुसको चाहिँ मुन्टा यस्तो झऱ्यो भने फल्दैन अरे क्या, यस्तो सिधा कि माथि जानुपर्छ अरे।
हो।
फुल्नु थाल्यो त हौ इस्कुस त।
खोइ कहाँ?
इस्कुस करेला, चुच्चे करेला
फुल्न थाल्यो। ला ला ला,
एकै ठाउँमा रोप्नु।
सबै चुच्चे करेला त फल्न थाल्यो होला है।
यो के
यो यो चाहिँ के
के फल्यो?
च्याप्के?
ए
ए पर्पल सिमी
च्याप्टे सिमी।
आमा देखे अनि फलेछ त,
बेसरी फलेको छन् बहिनी, यता नि फलेछ है।
फर्स्ट टाइम देखेको।
बिजी हुनुहुन्छ यहाँनिर।
ए मेरो नि फलेछ।
खोइ हेरौँ न के फल्यो, त्यत्रो एक्साइटेड।
देखे
ए दामी फलेछ त, राम्रो फलेछ है।
यो
उता उता भित्र नि फलेछ।
साथीले फेरि सेकेन्ड लट हो यो।
यो चुचे,
चुच्चे करेलाको झाङ चाहिँ यहाँ चाहिँ
यो सम्झिलाले चाहिँ चुचे त चुचे र कलर एकै ठाउँमा रोपे काम नलाग्ने।
आमामा
त्यही त भनेको।
यो हाम्रो तिमी मेरो बुढाको लैलामा लाएर हुने भयो
आगो चाहिँ यो चुच्चे करेला चाहिँ पल्लो छेउमा रोप।
के यो करेला हेर्नु न, यो तितेले कस्तो।
सबै एकै ठाउँमा।
कहिले खाइसक्नु यो तिते करेला त फाल्टो रोप्नुपर्छ।
ए तिते त भर्खर आएको थियो बिचरा, हेर न।
त्यो नि आहा बाँच्छ होला नि त, अझै छ त गर्मीमा।
भएन नि
तिम्रो चुचे नि फल्न लाख भयो,
यो चुच्चे त फल्छ दसैँ बेला बेसरी।
होइन, आएको बहिनीको नि
फलिसकेको छ,
ओ
त्यसरी नै फलेको छ पर्पल सिमी।
फलिसकेछ।
टन्नै फलिसकेको छ।
त्यो त खाने बेला भयो कि खाइहाल्नुपर्छ।
यो पनि कलिलो मिठो हुँदो रहेछ भाइ, यो त छिपेको भन्दा त होइन, छिपेको चाहिँ त्यो दानो हुने क्या यो
कलिलो खाने होइन? त्यो गेडा हाल्ने त
टाटै
तिते करेला र यसको।
ए सिधै नि आज फलेछ त।
ए फर्सी काँक्रा, काँक्रा त
यो के अरे तिम्रो यो फल्न फुलिन त
रोपिने
यहाँ फलेछ।
के भन्नु त्यो पनि लौका, त्यो पनि लौका।
ल
ए होइन, त्यो त स्कुल
यो लौका हो।
गार्डन सेट नि मजाको रहेछ त,
त मजा
हाम्रो त छैन त गार्डन सेट नि। सुँगुर लसुन अरे क्या मेरो त।
यत्रो यत्रो भएछ के
ए ठुलै छ त ऊ तिम्रो नि, होइन ठुलै छ है।
हात्ती खाइसक्यो हो।
तिम्रो
गुरुङकोमा चाहिँ के लसुन भन्नु, राईकोमा सुँगुर लसुन। गुरुङको मैले भनेको छु नि हौ, राईकोमा चाहिँ सुँगुर लसुन यो,
मैले
पहिला बसिन्छ
गुरुङको चाहिँ भैँसी लगाउनु,
गुरुङकोमा चाहिँ के लसुन, भेडा लसुन।
भेडा सानो हुन्छ भैँसी लगाउनु।
गुरुङले भैँसी लसुन मा मार्नु पर्यो नि।
ठुलो हुनु पऱ्यो नि त भेडा पनि सानो।
ए मेरो चाहिँ फर्सीलाई मल पुगेन।
भयो भने चाहिँ यसो पानी पर्दा
मल पुगेन।
होइन तिम्रो र मेरो मलै पुगेन, मेरो नि मल पुगेन।
ओ हेर न यहाँ, यो के हो यो?
ए
सबै तिमीले दिएको है यो बिउहरू सबै कुराहरू।
यस्तो सेतो त थिएन, कहाँबाट आएछ सेतो चाहिँ? मेरो पनि थरी थरी आएछ।
ओ यहाँ हेर, सेतो फलेछ यहीँ, देख त के हो यो?
के हो त्यो?
ए यो त तिम्रो मल नपुगेको त्यो हरियो यत्रो ठुलो थियो नि, त्यो आधी काटेर दिएको त्यो होला क्या। मेरो पनि सेम भएको छ, मसिनो मल पुगेन र मसिनो फल्यो भने त के अरे खाँदा पनि नमिठो हुन्छ त सब्जीहरू।
ए सेतै सेतो फलेछ हौ। हो र, किरकिरिक हुन्छ होला है।
अँ कोर्जेट दामी फलेछ है। रातो खाले यो चाहिँ अमरनाथ भन्छ, लट्टे।
टिप न त, किन हिँडेर टिप अब जानु।
यो लट्टे मिठो छ।
मिठो छ तर मेरो मल भएन।
म बडी चाहिँ दामी फलेको है।
पर्पल खालको तिमीले दिएको यो पनि
अँ होइन यो त
पर्पल भन्दा मलाई फेरि यो ग्रिनै मनपर्छ
त्यो मिठो हुन्छ यो।
त्यो पनि मिठो हुन्छ भन्छ, तर खाने फ्रोजन गर्ने, खाएन भने फेरि मैले खाइदिन्छु त, खाएन भने।
होइन, यत्रो धेरै बोडी के गर्नु हौ? आमामा,
तपाईँहरूको सेकेन्ड इयर
तिमी त त्यस्तो मनाकान्छी खाने खालकै छैन त तिमी त झन्।
होइन, बोडी मनपर्छ, इस्कुस मनपर्छ मलाई, जे पायो त्यति पनि अलिक मन पर्दैन।
हो, इस्कुस मनपर्छ?
हेर न यहाँ इस्कुस एकदम इस्कुस मनपर्छ, इस्कुस होइन कि भन्नु नआएको न मुखमा चाहिँ त्यो भन्नु
अब त मजाले म्यानेज भइसकेछ भनेदेखि अब त यहाँबाट के गर्नु?
लौका
न चुच्चे कि उता चुच्चे
लु दामी रहेछ है।
उता उता नोभेम्बर।
यता चाहिँ कसको गोराको?
यी हेर न कति साह्रो साह्रो हुँदो रहेछ बिना।
रातो
ए सम्सेल कहाँबाट पस्ने हो त तिम्रो बारीमा?
मैले पनि कहाँबाट
यहीँबाट टिप्छु है म त। बोडी टिप्नु थाल्यो।
ऊ तल्लोपट्टिबाट जाउँ, भित्र छिरौँ।
होइन, यहीँदेखि।
बोडी टिप्न थालियो, कहाँबाट जान्छौ त?
उता उता तल्लोपट्टिबाट यसो चक्क हिँड त, हिँड हिँड, म देखाउँछु तिमीलाई।
खै खरायो भन्दा पनि उयो भयो, खरायो यो खरायोलाई बारेको खरायो जतिको नि भएन, नाङ्नै नसक्ने भइसक्यो।
बाख्रो चाहिँ साह्रो बाक्लो छ रहेछ।
यहाँबाट उताबाट हिँड्न त, म नाङ्ने तिमीलाई देखाइदिन्छु ठाउँ।
यो त अर्कै खाले सिमी रहेछ नि त।
के हो के हो, पछि रोपेको यो फेरि के आयो?
यो त निलो हो।
सबै निलो परेछ क्या।
ए मेरोमा भएको त्यो लामो लामो खाले बिउ बनाएको छु।
यो सिमी होइन क्या, यो सबै बोडी हो क्या, बोडी हो।
यहाँबाट छिर ल।
यसो गरेन भने खरायोले खाइहाल्छ।
राम्रो खाले रहेछ बोडी।
बोडी धनी चाहिँ भाग्दैछ यहाँनिर।
बोडी तल तलको होला नि अलिक छिपेकी नि, के होला तल तल
खै होइन होइन, यो सबै खाने बेलै भएको छ
मेरो आमाले छिप्पेको हुन्छ साँच्चै।
हो।
अनि किन
तल ल हो कि भन्छु, तल तल अलिक छिपेको हुन्छ कि।
यो हो कुन चाहिँ मलाई थाहा छ।
नछिपेको? अब यत्रो छिपेर के भइसकेछ, कहिले खान्छ?
अब खाने, अब होलिडेबाट आयो खाने होलिडेबाट आउँदा त यो माया पनि काट्नु के भने काटिदिन्छु, जानु भोलि
म खाइदिन्छु तिमी होलिडे जाँदा खाएन भने। तर मेरो नि छैन, मेरो त दुई सम्सिलाले दिएको दुई तिनहरू
काट्दैन
मेरो बारीमा
यति नलगिदिन्छ नि आमालाई।
मलाई आम खानु होइन,
आफूले नखाएर दाइलाई नि खान्न र कति मातेको कसले पकाइदिन्छ।
कसले पकाइदिन्छ पकाएन भने सब्जी हेरेको हेरेकै।
तर यो पकाएपछि फेरि कालो सेतो हुन्छ नि। ए
अँ थाहा छ मलाई त्यो बोसी खालको।
पछि खालको
यो त एकदम हार्डवर्कको त मेहनतको फल, यो त नपाउनु पो त।
आमाले मनपर्छ
यो त
हाल न, कति थोरै हालेको त
पनि हाल्नु न
भयो नदे। यो त छ
मम्मीले मात्रै खाने
अगस्त सेप्टेम्बर
त अलिअलि मेरो आमाले पुगिहाल्छ
हुन्छ ए छ
अक्टोबर पनि फल्छ पर हप्ता अक्टोबरतिर फुटेको।
एक ठाउँ। लु दामी रहेछ है, राम्रो रहेछ त तिम्रो। त्यो मात्रै एकै ठाउँ रोप्छौ, त्यो नि ठिकै रहेछ।
के? अँ त्यो त्यो तिमी र मेरो बुढा भएर नि त्यहाँ चम्किन्थ्यो, अझ के पनि हाल तलको के पनि झ्याम्मा हुन्छ भनेर।
सिमी ए बोडी चाहिँ बेच्छ कि कसले भएर बहिनी।
प्लेन छ नि।
यता चाहिँ फेरि
मिस्टर गुरुङको
अर्को मिस्टर गुरुङ र मिसेस गुरुङ। मिसेस गुरुङ चाहिँ फिभरले हेर्नु मात्रै आउँछ।
गर्नुवाला छ
मिस्टर गुरुङ हो सबै गर्ने चाहिँ।
ए आलु उम्रिसकेछ,
अनि तर मिस्टर गुरुङको कति महिना, 2 महिना 3 महिना भयो पाएको, यो मेमा पाएको है, मेमा पाएको, यति राम्रो बनाइदिएको, राम्रो छ, मेहनती छ मिस्टर गुरुङ।
3 महिनामा यति राम्रो। बराबरको प्लट रहेछ है यतातिर सबैको।
राम्रो छ।
ऊ त ठुलो छ नि भिन्न, उताबाट
हो त्यो कुनाको त राम्रो हो नि हौ, यो ठिक।
उसको त कति क्लिन, कस्तो राम्रो थियो नि उसको त पाउँदै, हाम्रो त
कस्तो राम्रो रहेछ हौ।
पाउँदै क्लिन थियो कि हाम्रो।
झारी।
यो मल पनि यो यही राम्रो छ कि है आलु
यो चाहिँ क्रिसमस आलु
आलु यो चाहिँ तिम्रो उम्रेछ, मेरो किन नउम्रेको?
सेतो खालको हो,
तलै गाह्रो छ क्या हो?
तलै गाह्रो छ क्या,
तलै गाड्नु अरे हौ। अनि यहाँ चाहिँ नेक्स्ट इयरलाई रेडी।
नेक्स्ट इयर होइन नि, यहाँ सबै स्ट्रबेरी भएर बाँचेको।
ए यता पनि पर्पल बिन मजाले
त्यो पनि मैले दिएको
सिमी त ऊ सम्सिलाले दिएको।
फलेछ। ए यहाँनिर उयो पनि रहेछ स्पागर्स।
भयो त्यो त है।
यता चाहिँ भाइले मजाले उयो गर्दै हुनुहुन्छ।
जाऊ न त्यो त्यो माथि माथि जाऊ न, यो त हिँड्ने बाटो
ए यो त नेपालको तने बोडी हो।
तने बोडी उसको पनि रहेछ तर क्या
काम गर्नु थाल्यो है।
यो त के हो कुनी?
अरे
यो त उयो हो नि स्पागर्स हो नि,
ऊ
अँ त नि
खानुहुन्छ।
त्यहाँ ऊ टिप न, ऊ टिप ऊ त्यहाँ
खोइ खोइ
हो त्यो।
अगाडि यत्रो ठुलो रहेछ अरे।
आऊ न यतातिर।
ए बोडी मजाले हुँदै रहेछ।
यो पछिल्लो लट पनि मजाले राम्रो भयो।
3 लट खानु पाउँछ है यो बोडी रोप्नु जाने भने।
हेर न कति त फल्छ कि आएन भन्छ।
ए यता टमाटर, अनि त्यो टमाटर चाहिँ के साह्रो अब्बुई ब्युटी उयो भन्ने हो।
भेन्डा ऊ भेन्डा अस्ति लोड खाएँ, अर्को लोड पनि कुनी के हो आफू
ए भेन्टा फलेको, म चाहिँ कहिले मेरो चाहिँ भेन्टै फलेन।
यो मन पऱ्यो क्या तिम्रो टमाटर मन पऱ्यो भने ठिक्क ठिक्कको रहेछ क्या यो मन पऱ्यो
पिक्चर हालेर ल्याएको, हामी पिक्चर हेरेर ल्याउँछौँ।
यो टमाटर, यो खालको टमाटर राम्रो हुन्छ।
टमाटर त्यो। कस्तो राम्रो।
मैले जानेर ल्याएको होइन, पिक्चर हेरेर ल्याएको।
अब्बुई ऊ ग्रिन खालको काउली फ्लावर रहेछ।
यो त खाने बेला भयो हौ,
उखालिदेऊ नि त, यो त के खानु त झार त दिएको होइन, त झार त खान्न है।
यो काउली नि खाने बेला भएछ है। ऊ मजाले काउली फलेछ।
अलिअलि खाने। त्यो त खाने बेला भयो त
उखाल रे बुढो, खाने बेला भयो
त्यो ग्रिन काउली त खाने बेला भयो त।
यो काउली
काउली काउली खाने काउली
हजुर
खाने बेला भएन, त्यसो
राम्रो चुच्चे करेला फुल्दै रहेछ। कति मिठो कलर देखेको क्यामेरामा।
होइन, यो दाईको कस्तो हो नि, यो कस्तो राम्रो छ नि।
के
दाईलाई हरियो मनपर्छ भने त त्यसरी हरियो रोप्नु भएको।
अनि 3 महिनामै अलटमेन्ट त हराभरा भइरहेछ त।
मेहनती हुनुहुन्छ।
जहाँगरी ल मेहनती हुनुहुँदो रहेछ।
त्यो त अस्ति दाइले, मिस्टर दाइले ओहो गर्दो रहेछ, यसो हेर्दा त गरेको देख्यो भन्दै थियो, आफूले गरेको देखेको।
गर्नु हुँदो रहेछ मजाले। गार्डनको सेट पनि अलरेडी यहाँ त है,
सेट भएको छैन, कस्तो राम्रो।
दामी राम्रो ठाउँमा पनि रहेछ हौ है। यो पनि, यो अलटमेन्ट राम्रो ठाउँमा रहेछ, राम्रो लाग्यो। ल 3 महिनाको प्रगति यति धेरै छ, यस्तो क्लिन छ।
यो चाहिँ भएर यो
खाने बेला भएको हो अहिले त।
उखालिदिनु त्यो, उखालिदिनु। हार्भेस्ट पनि गरिदिइहाल्नु फल्छ।
कस्तो मजाको भएको मेरो यो मस्ती लाग्छ क्या।
तिमी चाहिँ नफल्ने।
तिम्रो चुचे करेला त बेसरी फल्छ, बोडी पनि फल्छ। काउली टिप्दै हुनुहुन्छ, हरियो
त्यो करेला चाहिँ दिनु भइसक्यो।
तिमी त नयाँ सबै होइन, हामीले नेक्स्ट टाइम त मेरो
हरियो खाले काउली।
यो हरियो खालको यो
कस्तो राम्रो लाग्छ कि, युनिक लाग्छ मलाई त।
त्यो नर्मल खालको होइन यो, म त नर्मल खालको होला भनेको त नि।
होइन, यस्तै कलर हो यो, मिठो हुन्छ यो। आफूले रोपेको त जे पनि मिठो हुन्छ।
अर्ग्यानिक हुन्छ नि त, हामीले केमिकल केही हालेको होइन।
यो पनि निकालिदिन्छु कि के भएन,
हेर त
त्यो त अलि भएको छैन होला, त्यो त भएको छैन।
फुले फुले छ
बन्दकोपी त यस्तोको आएछ त एउटा, यसमा आएको क्या, तर यसमा बिचरा त्यो यस खास मैले बन्द भनेर ल्याएको त्यो सबै, तर यो त माथिको पिक्चर हेरेर तर यो परेछ क्या, यसमा त्यो मिक्स होला के।
ल बन्दा, यो बन्दा त मिठो हुन्छ नि।
सुरुमा के थाहा त कसरी के गर्ने भन्ने सिक्दैछु।
लु यहाँको हार्भेस्ट आज
सिक्दैछु। यता यता पनि अब यो ल ल यहाँ
3 महिनामा यतिको हुनु भनेको त ठुलो कुरा हो नि हो है।
के अरे त्यो पनि काटौँ न, के अरे चाहिँ अलिक सानो अलिक सानो भएन र।
खुकुरीले भेन्टा टिप्दै हुनुहुन्छ भाइले।
पाराङ
खै देखाउनु त। आम्मा कत्रो दामी
ब्रुनाईको पाराङसँग
ल हाम्रो
लैजाऊ हाम्रो अलटमेन्टको।
दामी ब्ल्याक ब्युटी रहेछ क्या।
ल हाम्रो
आज चाहिँ के अरे दुईजनाको गार्डन अनि त्यहाँदेखि अलटमेन्ट मजाले घुम्यो। अलटमेन्ट नि कस्तो सफा, गार्डन नि सफा, क्या जागरिलो होइन। तपाईँहरूलाई चाहिँ इन्सपायर होस् भनेर चाहिँ मैले चाहिँ भिडियो बनाएको। अनि बोडी पनि गिफ्ट पाइहालेँ, यस्तो दामी कलरको बोडी। यहाँको अलटमेन्टको एरिया चाहिँ एकदम राम्रो खुल्ला रहेछ है, कस्तो राम्रो। हाम्रो चाहिँ पुरा गेट भएको छ नि त, पोल्नु पोल्छु। यहाँ चाहिँ दामी राम्रो रमाइलो इन्भाइरोमेन्ट क्या। ऊ त्यो तल एउटा उयोले पनि भिडियो बनाउँथ्यो, हामी हेर्थ्यौँ, अहिले बनाउनु छ क्या, बिजी भयो अरे। यो अलटमेन्टको एरिया चाहिँ नेपाली फ्यामिली युकेको भाइ बहिनीको नि यहाँनिर छ।
फेरि के भयो?
अनि म चाहिँ पहिला पनि आएको थिएँ, अहिले पनि आएँ। यहाँ चाहिँ रमाइलो, तपाईँहरू सबैजना छिमेकी छिमेकी नम्बरी नम्बरी काम गरेर कति मजा हुन्छ।
नम्बरी नम्बरी
आजको मेरो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? मलाई चाहिँ नयाँ कुराहरू तपाईँहरूसँग सेयर गर्नु मनपर्छ, देखाउनु मनपर्छ, अनि गार्डनिङ मन पराउनु हुनेहरूलाई चाहिँ इन्सपायर पनि हुन्छ भनेर, अनि नलेज पनि
किन सिकेको बुढाले पानी
त्यहाँ पानी भर्नु छ क्या अरूले।
हुन्छ भनेर चाहिँ बनाउनु मन लाग्छ।
ए मारिदिउँ एकछिन।
त्यही भएर आज चाहिँ भिडियो बनाएको थिएँ। कस्तो लाग्यो तपाईँहरूलाई? मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आज चाहिँ मैले राम्रो राम्रो ब्युटिफुल दुईवटा गार्डन र ब्युटिफुल दुईवटा अलटमेन्ट देखाएको छु। सेम ओनर हो दुईजनै, अलटमेन्ट अनि गार्डन, अलटमेन्ट अनि गार्डन। त्यही हो, सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै अर्को भिडियोमा भेटौँला।
एक घन्टा नै भयो होला नि अब।
आज चाहिँ बाई।